मुन्धुम पार्कमा यतिखेर भने किराँतीहरूको महान चाड साकेला उधौली सुरु भइरहेको छ। यही अवसरमा आज यहाँ स्थानीय युवाहरू, स्थानीय नेतृत्वहरूले यो साकेला सिली प्रदर्शन गरिरहेको ठाउँमा आइपुगेका छौँ। तपाईँलाई यो भिडियो हामी प्रस्तुत गर्दैछौँ र सम्पूर्ण आज घुमघाम डायरी जो जसले हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छ, तपाईँ सम्पूर्णमा चाहिँ शुभकामना। साथै हामी युवा पुस्ता, हामी सम्पूर्ण नेपालीहरू जुन जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ, आफ्नो संस्कार, संस्कृति, भाषा, धर्म, परम्परालाई चाहिँ हामीले आफ्नो हिसाबले संरक्षण गर्नुपर्छ भन्ने लाग्दछ मलाई। त्यही हिसाबमा आज किराँतीहरूको यो महान चाड साकेला उधौलीमा आइपुगेको छु। साकेला सिली प्रदर्शन भइराख्दाखेरि यहाँका ज्ञाता व्यक्तित्वहरूले, युवा पुस्ताले यो विषयमा के भन्नुहुन्छ र कस्तो छ यो साकेला पार्कमा साकेला सिली प्रदर्शन भन्ने विषयमा हामीले भिडियो लिएर आएका छौँ। तपाईँलाई कस्तो लाग्छ हेरिदिनु होला।
सबैलाई साकेला उधौलीको शुभकामना। मुन्धुम हाम्रो संस्कृति बचाउनलाई यस्तो कार्यक्रम हामीले गर्नुपर्छ। नयाँ पुस्तालाई हाम्रो संस्कृति राम्रो थाहा हुँदैन, त्यसैले हामीले जान्न बुझाउन एकदमै जरुरी छ र यस्ता कार्यक्रमहरू एकदमै गरिरहनुपर्छ। धन्यवाद।
यो राई जातिहरूसँग किराँतहरूसँग जोडिएको विषय रहेको छ यो साकेला नृत्य। यो नै सबैभन्दा आफ्नो मौलिकता, आफ्नो इतिहास, आफ्नो सभ्यता हो। यसको जगेर्ना गराउनै सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो।
पर्याप्त मात्रामा ढोल झ्याम्टाहरू अब नाच्न जान्नेहरू त्यस्तो खासै थिएन र हामीले यसलाई अब बिस्तारै यसलाई हामीले चाहिँ अपग्रेड गर्दै लग्यौँ। जस्तै हामीले दाताहरूसँग ढोलहरू माग्यौँ, झ्याम्टाहरू हामीले अनुरोध गऱ्यौँ र इभन दो हाम्रो देउसी भैलोको प्रोग्राममा पनि हामीले अलिअलि पैसा उठाएर त्यसलाई चाहिँ पिकनिक खानु नगइकन हाम्रै एउटा यो साकेला समितिमा चाहिँ केही सामान खरिद गर्ने हामीले निर्णय पनि गरेको हो हाम्रो सबै गाउँटोल समितिबाट। तपाईँको मुन्धुम ट्रेल, मुन्धुम पदमार्गले तपाईँको यही बाटो नै क्रस गरेको छ। तपाईँको यो मुन्धुम पदमार्ग नै जाने हो उकालो। यो मुन्धुम पदमार्ग 0 पोइन्ट चापाङ चोक पुग्छ र यहाँबाट माथि धाराटार निस्किने हो है। मुन्धुमी झल्किने जस्तै यो डेली खर्का, जस्तै अब किराँतीले बोक्ने डेली, त्यो डेलीको हामी एउटा मूर्ति स्थापना गर्ने होइन। त्यसपछि तपाईँको हाम्रो सुप्तुलुङ तीन चुलाहरू राख्ने, त्यो पनि हाम्रो यहाँनिर अब सरसल्लाह भइरहेको छ।
यो उधौली जाडो भएको कारणले सबै जीवजन्तु ओह्रालो लाग्ने र चाहिँ तापक्रम चाहिँ तराई या बेसीमा मात्र हुने भएको कारणले गर्दाखेरि त्यो आफू सुरक्षित रहनको लागि उँधो झर्ने भएको कारणले गर्दा यसलाई उधौली भनिन्छ हैन। साकेन्वा भनेको चाहिँ हाम्रो पुर्खाहरू लेखपढ गर्न नसक्ने युगमा पनि एउटा उहाँहरूको ज्ञानलाई, उहाँहरूले रिसर्च गर्नुभएको चिजहरूलाई, उहाँहरूले चाहिँ प्रयोग गर्नुभएको चिजहरूलाई कसरी आउने पुस्ताहरूमा शुद्ध चाहिँ यसलाई संरक्षण गरेर राख्ने भन्ने उहाँहरूको सोचको कारणले गर्दाखेरि यसलाई यो साकेन्वा सिलीलाई चाहिँ नृत्यको माध्यमबाट, जसरी एउटा चाहिँ आर्किटेक्चरले चाहिँ इन्जिनियरले चाहिँ घरको एउटा ठुलो स्ट्रक्चरको ब्लु प्रिन्ट बनाउँछ, त्यस्तै गरेर यो हाम्रो पुर्खाहरूले रिसर्च गरेको यो चाहिँ कृषि युग, सिकारी युगदेखि हुँदै हुँदै आएर चाहिँ यो मानव विकासको क्रममा जति पनि हाम्रो पुर्खाहरूले रिसर्च गर्नुभयो हैन, त्यही क्रमलाई चाहिँ तपाईँको निरन्तरता दिनका लागि चाहिँ यो ब्लु प्रिन्टको रूपमा चाहिँ यो साकेन्वा सिली चाहिँ उहाँहरूले नृत्यको माध्यमबाट राख्नुभयो र यसलाई दुईचोटि गरिन्छ। एउटा अहिलेको समय चाहिँ भनेको धरतीले, माटोले, बाखाले हामीलाई जे जति उत्पादन दिनुभयो, राम्रोसँगले उत्पादन दिनुभयो, यो हामीले तपाईँहरूले दिएको ज्ञान सिपको आधारमा हामीले उत्पादन गरेको चिजहरू तपाईँहरूलाई देखायौँ, यसलाई घुनपुतली नलागोस् भनेर चाहिँ उहाँहरूलाई पहिलो नम्बरमा चाहिँ पुकारेर अनि साकेन्वा सिली गर्ने भनेको चाहिँ हामीले त्यो खेती प्रणाली या चाहिँ त्यो सिपको चाहिँ एउटा सुरुवातदेखि अन्त्यसम्म गर्नुपर्ने विधिहरू चाहिँ बिर्सिनु हुँदैन भनेर चाहिँ यो एकचोटि नाचिन्छ यो उधौली। त्यस्तै गरेर उँभौली भनेको चाहिँ जब गर्मी हुन्छ तब खेतीपाती गर्ने, उकालोतिर लाग्ने भएको कारणले गर्दाखेरि त्यो बेला पनि खेतीपातीमा जानुभन्दा अगाडि वैशाखे पूर्णिमादेखि हामी चाहिँ केही लामो समय त्यतिखेर चाहिँ स्पेसल्ली हामीले चाहिँ प्रयोग नै गर्नुपर्ने समय आएको कारणले गर्दाखेरि अब अलिक लामो समय 10 दिन जति चाहिँ हामीले यो साकेन्वा सिली माध्यमबाट ब्लु प्रिन्ट चाहिँ रिभाइभ गरेर हैन हामीले चाहिँ अनि फेरि खेतीमा फर्किने हो। यानि कि हाम्रो पुर्खाहरूले सिकाइरहेको चिजहरू चाहिँ हामीले बिर्सेको छौँ कि बा, या नयाँ आउने जेनेरेसनलाई चाहिँ थाहा छैन र उसले चाहिँ जान्दैन कि भनेर चाहिँ सिकाउने कुरा हो। अब मुन्धुमको कुराहरू भनेको चाहिँ फेरि के हो त भन्दाखेरि हाम्रो पुर्खाहरूले गरेको यात्रा, एउटा खोलाको यात्रा, एउटा चाहिँ डाँडै डाँडाको यात्रालाई मुन्धुमी यात्रा भनिन्छ। यो अहिले मुन्धुम पार्क चाहिँ यो जुन चाहिँ भोजपुर र खोटाङको बिचमा रहेको मुन्धुम ट्रेलको एउटा रुट अन्तर्गत पर्छ र यहाँ जुन जे जति नयाँ पुस्ताहरू चाहिँ उपस्थित रहेर चाहिँ आफ्नो पुर्खाहरूले गरिआएको साकेन्वा सिलीको प्रदर्शन गरिरहनु भएको छ। म यसरी नै युथहरूलाई पनि, तर के हो त भने भड्किलो तरिकाले होइन, अलिकति सिक्ने तरिकाले र सिकाउनेहरू सिली हाङपाहरू पनि अलिक राम्रो सिली हाङपाहरू, पर्फेक्ट सिली हाङपाहरूलाई ल्याएर यो सिक्ने क्रम चाहिँ अलिकति निरन्तरता दिनु पर्यो र युवाहरूले यसलाई उफ्रिने मात्र होइन कि यसको अर्थ पनि बुझ्ने कोसिस गर्नु पर्यो।
नमस्कार। यो उधौली पर्वको सर्वप्रथम त यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। हामी चाहिँ विगत केही वर्ष अगाडिदेखि यस क्षेत्रलाई मुन्धुम पदमार्गको भित्र पर्ने भएको कारणले पनि हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यका साथ हामीले बृहत रूपमा आयोजना गरिरहेका छौँ यस ठाउँमा साकेला पर्व मनाउनका लागि। अब मनाउन लागिरहेको मुन्धुम ट्रेकलाई पनि प्रमोट गर्ने उद्देश्यका साथ विगतमा भन्दा पनि अझ परिमार्जित गर्दै यसलाई संस्कृतिको पाटो, पर्यटनको पाटोमा जोड्दै हाम्रो संस्कृतिहरूलाई अघि बढाउने उद्देश्यको साथ हामीले यहाँ सुरु गरिरहेका छौँ। जीविकोपार्जनसँग पर्यटनसँग जोडाउने उद्देश्यका साथ यसलाई हामीले अघि बढाएका छौँ। भाषामा समस्या व्यापक ठुलो छ, किनभने संस्कृति त हामी नाचेर पनि मनाउने गरेकै छौँ, तर खास गरी भाषा शिक्षालाई चाहिँ हामीले अगाडि बढाउने हो भने स्थानीय तह अन्तर्गत रहेका जनप्रतिनिधिहरूले पनि बजेट मार्फत सम्बोधन गरेर हाम्रो जुन जुन भाषा लोपोन्मुख हुँदैछ, जहाँ जहाँ किराँतीहरूको बसोबास छ तर त्यहाँ बसोबास मात्रै नभइकन भाषा चाहिँ बोलेको पाइँदैन। भाषा शिक्षालाई चाहिँ हामीले राज्यको स्थानीय तह सरकारकै माध्यमबाट बजेट मार्फत त्यसलाई अघि बढाएर प्रशिक्षकहरूलाई नियुक्ति गरेर हुन्छ, के गरेर हुन्छ, भाषालाई सबभन्दा पहिलो जोरदार अगाडि ल्याउन सके भाषाको माध्यमबाट चाहिँ यसलाई यो पर्यटन यो संस्कृतिलाई जगेर्ना गर्न सकिन्छ।
किराँत एलोदोङ 5084 उधौली साकेला सम्पूर्णमा शुभकामना। र किराँती कल्चर अनुसार हाम्रो संस्कृतिहरू चाहिँ लोप हुँदै गएको हुनाले हामीले आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ यहाँको स्थानीय हामी स्थानीय यहाँ भाइहरू, यहाँ काका दाईहरू सबै सम्पूर्ण हामी एकजुट भएर हामीले कार्यक्रम गर्दै आइरहेको छौँ।